Welcome to Bull House Investment everyone. र बजारमा आज हामीले हेर्छौँ भने बजारमा एकदमै एग्रेसिभ मोमेन्टमहरू हामीले आज केही पनि पाएका छैनौँ। आज बजारमा 13 अङ्कको ओभरअलमा हामीले गिरावट नै देखेका छौँ। रिसेन्ट टाइमको लो जुन सेट गरिराखेको थियो बजारले है, 2833 को लेभललाई चाहिँ बजारले रिसेन्ट टाइमको एउटा लो सेट गरिराखेको थियो। यो लेभलभन्दा तल आउन चाहिँ बजार मानिराखेको थिएन। तर आजको क्यान्डल स्टिकमा के देखिन्छ भन्दाखेरि चाहिँ बजारले चाहिँ रिसेन्ट टाइम जुन योभन्दा अघिल्लो हप्ता चाहिँ बजारले प्ले गरेको ठाउँ थियो त्योभन्दा तलको क्लोजिङ दिएको छ भनेपछि एकदमै गुड सेन्टिमेन्ट चाहिँ यो हो जस्तो चाहिँ देखिँदैन बजारको अहिलेको प्रेजेन्ट क्यान्डल स्टिकहरूलाई हामीले एनालाइज गर्छौँ भने है त। भोल्युम वाइज हेर्छौँ भने बजारमा एग्रेसिभ भोल्युम पनि केही पनि आइराखेको छैन। जम्मा 5.3 अरबको ट्रेडिङ भोल्युम आज आएको छ होइन। ओभरअल राउन्ड अफ 5.4 अरब भनौँ होइन, त्यतिको भोल्युम आएको छ। अब यसमा पनि मेजर कन्ट्रिब्युसन रिसेन्ट टाइमका लिस्टेड कम्पनी जस्तै होटल फरेस्टिनले आज 15 पर्सेन्टेजको गेन दियो होइन। अब यसमा अलिकति मोमेन्टम थियो, यसको भोल्युमहरूलाई इग्नोर गर्ने भने अलिक तलकै भोल्युम आएको छ। अराउन्ड यो नयाँ आइपिओहरूको जस्तै अब हामीले हेर्छौँ भने होटल फरेस्टिन, सोलु हाइड्रो पावर भर्खर आएको आइपिओ भयो, रिलायन्स भर्खर आएको भयो होइन। यो हाम्रो रिज लाइनको कुरा गर्ने भने भर्खर आएको आइपिओ भयो। अब यही लगभग लगभग 3-4वटा कम्पनीलाई जोड्छौँ भने झन्डै झन्डै 1 अरब त यहाँबाट कन्ट्रिब्युट भइराखेको छ है रिसेन्टली। अब यो पनि भोल्युमै हो, त्यस्तोलाई त इग्नोरै गर्न मिलेन नि। फेरि त्योभन्दा अगाडि भर्खरै आएका कम्पनीजहरू पनि इग्नोर गर्ने भए त भोल्युमै जेरो हुन्छ भन्नु होला। तर रिसेन्ट टाइममा अलिकति ट्रेन्डिङ स्टकहरू जुन छन् नि आइपिओ आएका, यिनीहरूमा भोल्युम नआउने भए भोल्युम एकदमै नै ड्राई भएर चाहिँ गइराखेको छ। जस्तै कतिलाई आइपिओ परेको थियो होला, उनीहरूले बेच्यो होला, त्यसको भोल्युम त्यसरी चाहिँ क्रिएट भइराखेको छ भनेपछि बजारमा चाहिँ जुन हामीले फ्रेस मनीको चाहिँ अलिकति आयो भने चाहिँ राम्रो मोमेन्टमहरू क्रिएट हुन्छ। फ्रेस मनीले चाहिँ अलिकति big chunk of capital inject गर्यो या अलिकति राम्रो पैसा आयो भने चाहिँ एउटा मोमेन्टम क्यारी गर्छ बजारले भनिराखेको बेलामा फ्रेस मनी चाहिँ अलिकति बजारमा नआइराखेको जस्तो अवस्था चाहिँ हामीले प्रेजेन्टली पाइराखेको छौँ। सो यस्तो बेलामा ट्रेड गर्दा चाहिँ एकदमै हजुरहरूले चाहिँ ध्यान दिनै पर्ने हुन्छ है सर्ट टर्म ट्रेडरहरूले चाहिँ। नभए यस्तो बेलामा ट्रेड गर्दाखेरि राम्ररी नै पैसा फ्रिज हुन सक्ने पोटेन्सियल हुन्छ बजारको। सो एकदमै ध्यान दिएर मात्रै ट्रेड गर्नु होला, यो चाहिँ एउटा सजेसन है एक्स्ट्रा चाहिँ। ल अब आजको भिडियोमा पनि हामी डिस्कस गर्नेछौँ है रेगुलरली आवरली टाइम फ्रेममा के छ, डेली टाइम फ्रेमको मार्केट के छ, ओभरअलमा इन्डिकेटर्सको इन्डिकेसन्सहरू के देखिन्छ र हजुरहरूको स्टकहरूको बारेमा पनि हामी डिस्कस गर्नेछौँ है त। र अब भोल्युम त एकदमै एग्रेसिभ छैन, अब त्यही पनि कुनै कुनै ब्रोकरको भोल्युम अलि मजाले नै आएको छ। जस्तै आज एबिसी सेक्युरिटिजले 6 करोडको किनेको छ, 20 करोडको बेचेको छ होइन। नासा सेक्युरिटिजले 38 करोडको किनेको छ, लगभग लगभग 45 करोड जतिको चाहिँ बेचेको छ। अब यस्ता यस्ता कुराहरू के के छन् हामी भिडियोको अन्तिममा डिस्कस गर्नेछौँ र हजुरहरूको क्वेरिजहरू के के छन् यसको बारेमा पनि हामी डिटेली नै डिस्कस गर्नेछौँ है त। र जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, हामी एकदमै नै नजिक छौँ 20,000 सब्सक्राइबरबाट। सो सबैजनाले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हाम्रो भोलिबाट चाहिँ फ्री टेक्निकल एनालाइसिसको क्लासेस सुरु हुँदैछ है। सो यत्रो दिनदेखि मैले हजुरहरूलाई ग्रुप जोइन गर्न भनिराखेको थिएँ। सो फाइनल्ली भोलिबाट हाम्रो क्लासेसहरू सुरु हुँदैछ। हजुरहरू सबैजना जो जो इन्ट्रेस्टेड हुनुहुन्छ क्लासको लागि, यो फ्री क्लासेस हो, जुम मार्फत हाम्रो क्लास हुने गर्छ होइन, बेलुकाको समयमा हुने गर्छ। सो यो वाट्सएपको ग्रुपमा चाहिँ गएर मजाले तपाईँहरू जोइन गर्न चाहिँ सक्नुहुनेछ है। ल अब हजुरहरूको क्वेरिजहरू अरू केही छ भने हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ, भिडियोको अन्तिममा हामी डिस्कस गर्नेछौँ। अब बजारलाई नै हेर्नतिर लागौँ। जस्तै अब आवरली टाइम फ्रेममा बजारको मोमेन्टम के छ मेजर चाहिँ ट्र्याक गरौँ है। आवरली टाइम फ्रेमले एकदमै धेरै कुराहरू बताउँछ सर्ट टर्म ट्रेडरलाई होइन। अब आवरली टाइम फ्रेमको इन्डिकेसन एकदमै पोजिटिभ छैन, अघि पनि मैले भनिहालेँ। अब यो लो जुन सेट गरेको थियो बजारले, यो लोभन्दा तलको क्लोजिङ चाहिँ अहिले चाहिँ बजारले दिइसकेको छ भनेपछि यो एउटा पोजिटिभ सिग्नल्स हो भन्ने खालको इन्डिकेसन्स यहाँनिर देखिँदैन है। सो यो लोभन्दा अलिकति तल नै क्लोज गरेको छ बजारले। अब मेजर सपोर्ट एरिया जुन छ त्यही छेउछाउ नै छ बजार हेर्दाखेरि होइन, एकदमै प्यानिकै हुने खालको सिचुएसन चाहिँ होइन। तर सर्ट टर्म ट्रेडको लागि हजुरहरूले बाइङ पोजिसन सेट गर्ने हो मार्केट नेप्सेलाई नै हेरेर भने चाहिँ बाइङ रेकमेन्डेसन चाहिँ ओभरअल नेप्सेले सर्ट टर्म एकदमै क्विक है, हामीले आवरली टाइम फ्रेम हेरिरहेको छौँ, यो कुरालाई चाहिँ जानकारीमा राख्नु होला होइन। एकदमै क्विक आजको भोलि नै खाले गेन जुन हामीले एक्सपेक्ट गरिराखेको हुन्छौँ नि 10-15 पर्सेन्टेजको गेन चाहिँ within a week or 10 days भन्ने खालको त्यो खाले सिचुएसन चाहिँ स्टिल बजारले दिइसकेको छैन। सो त्यस्तो ट्रेडरहरूले चाहिँ कुर्नुपर्छ भन्ने खालको इन्डिकेसन चाहिँ हामीले आवरली टाइम फ्रेमबाट पाएका छौँ है त। सो यो कुरालाई एकदमै ध्यान दिनु होला।
जस्तै अब आज होटल फरेस्ट इनलाई हेरौँ है। ल, आवरली टाइम फ्रेमको डिस्कसन भयो। ल, जस्तै आज होटल फरेस्ट इनलाई हेर्छौँ भने होटल फरेस्ट इनले चाहिँ के गरेको छ भन्दाखेरि हाम्रो ओके स्टिल पनि यहाँनिर ओके यो आवरली टाइम फ्रेम भयो, हामी यसलाई डेली टाइम फ्रेममा लगेर हेरौँ होइन। ल, डेली टाइम फ्रेममा ठिकै छ होइन, यो लोसम्म आएर अब जाँदाखेरि लोवर रिजनमा किनेकोले केही न केही प्रफिटहरू 2-4% कमाउन सकिएला, तर अब फेरि अप्पर रिजनहरूमा जाँदा डम्प हुँदै गर्दा किन्दाखेरि चाहिँ गाह्रो अवस्था सिर्जना हुनसक्छ। हो, त्यही भएर चाहिँ मार्केटले नै है, ओभरअल नेप्सेले नै चाहिँ सर्ट टर्म विकली बेसिसको बाई या सेल त्यस्तो खाले हुन्छ नि जुन, त्यसलाई चाहिँ अलिकति रेकमेन्ड नगरिराखेको अवस्था देखिन्छ। सो मैले चाहिँ क्लियरली चार्ट मात्रै पढिदिइराखेको छु है। ल, अब डेली टाइम फ्रेमको मार्केटको कुरा गर्नुभन्दा अगाडि एउटा एकदमै इम्पोर्टेन्ट नोटिस छ है, हजुरहरू सबैलाई काम नलाग्न पनि सक्छ यो है, जसलाई लाग्छ हजुरले मलाई कन्ट्याक्ट गर्नु होला हाम्रो मेलमा चाहिँ है। हाम्रो बुल हाउस इन्भेस्टमेन्टले चाहिँ अहिले चाहिँ दुईवटा पोजिसन ओपन गरेको छ है तपाईँहरूलाई जबको लागि है। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ सेयर मार्केटमा इन्ट्रेस्टेड हुनुभएको मान्छे हुनुभयो भने झनै एकदमै बेटर हुन्छ भनेर हामीले चाहिँ दुईवटा ग्राफिक डिजाइनर मिड लेभलको चाहिँ मागिराखेको छौँ है। हजुरहरूको कसैको फेरि एक्सपिरियन्स 2 वर्ष नपुगेको भए पनि कसैले 1 वर्षमै राम्ररी होइन गेन गरिसक्नु भएको हुन्छ नलेज, सो त्यस्तो छ भने पनि हजुरहरूले चाहिँ डिरेक्टली नै bullhouseinvestment@gmail.com भनेर हाम्रो यो मेल आइडी छ, यसमा मेल पठाउन सक्नुहुन्छ। ग्राफिक डिजाइनर दुईजना मिड लेभलको है। अब यही डिजिटल फिल्डमा नर्मली हाम्रो पोस्टहरू हजुरहरूले हेरि नै रहनु भएको छ, सिमिलर काइन्ड अफ पोस्टहरूको लागि नै हो। सो ग्राफिक डिजाइनर इन्ट्रेस्टेड हुनुहुन्छ भने योमा तपाईँले मेल गर्नुहोला। र हामीलाई भिडियो एडिटर पनि चाहिराखेको छ, सो भिडियो एडिटर पनि हजुरहरू कोही हुनुहुन्छ भने है, यही अझ सेयर मार्केट थाहा पाएको हुनुभयो भने झन् एकदमै बेटर, या आफ्नो साथीभाइ सर्कल छोरा छोरी होइन यस्तो कोही हुनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई चाहिँ यो जुन मेल आइडी छ यो मेल आइडीमा चाहिँ हजुरहरूले आफ्नो पोर्टफोलियो आफ्नो सिभी चाहिँ ड्रप गरिदिनु होला होइन। त्यसपछि हामीले हजुरहरूलाई कल गरेर बोलाउँछौँ अनि त्यसपछि हामी कुरा गर्न सकिन्छ है त। सो दुईवटा पोजिसन ओपन भएको छ, हजुरहरूको चिनजानको मान्छे या हजुरहरू आफै पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने सिभी पठाउनु होला, त्यसपछि हामी सँगै मिलेर काम गर्न पनि सकिन्छ है त। यो चाहिँ सबैलाई काम नलाग्ने नै थियो होला होइन, अब कतिपयलाई अपर्च्युनिटी हुनसक्छ भनेर मैले सेयर गरेँ। सो अब मार्केटतिरै लागौँ है हामी। ल, अब डेली टाइम फ्रेममा बजारलाई हेर्दाखेरि के छ भन्दा बजार सपोर्टकै जोनमा छ है डेली टाइम फ्रेममा। जस्तै आवरली टाइम फ्रेमले हामीलाई छोटो समयको चाहिँ सर्ट टर्म ट्रेन्ड के छ भन्ने कुरा बताउँथ्यो। अब डेली टाइम फ्रेमले चाहिँ हामीलाई एकदमै मेजर मोमेन्टम बाहेकका कुराहरू बताइराखेको छ होइन। अब मेजर मोमेन्टम केही पनि देखिँदैन, एउटा सपोर्टको एरिया आसपास नै छ बजार। सो एकदमै ट्रेन्डिङ एरियामा छैन बजार, सो ट्रेडको लागि एकदमै क्विकली नै हामीले हेर्नुपर्छ भन्ने चाहिँ देखाएको छैन। यसको ओभरअल ब्रेकआउट पछि मात्रै हेर्दा बेटर हुन्छ है त। ल, अब के छ भनेर हामीले डेली टाइम फ्रेममा मार्केटलाई हेरौँ है त। आरएसआईको मोमेन्टम 51मा छ, सो सर्ट टर्म बाईको लागि एग्रेसिभ रेकमेन्डेसन दिएन यसले पनि। भोल्युम वाइज त अब सबैले देखि नै रहेको छ, भोल्युम 5 अरब बिलो, सरी 6 अरब बिलो छ, 5 अरबभन्दा अलिकति मात्रै माथि छ। सो भोल्युम वाइज बजारमा एकदमै ट्रेन्ड छैन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा बाइङ सिग्नल आइसकेको छैन, एग्रेसिभ सेलिङ पनि छैन। हामीलाई एउटा इन्डिकेटरले अलिकति पोजिटिभ सिग्नल्स दिइराखेको छ, सुपर ट्रेन्ड। सुपर ट्रेन्डमा बाइङ सिग्नल भ्यालिड छ अहिलेसम्म होइन, सर्ट टर्मकै लागि पनि। सो सुपर ट्रेन्डले मात्रै नै बाइङ सिग्नल दिइराखेको छ भने अरू सबै इन्डिकेटर्सहरूमा चाहिँ अहिलेलाई सर्ट टर्म बाइङ सिग्नल छैन। मिड टर्म लङ टर्मका लागि चाहिँ गुड पोजिसनमा बसेका स्टकहरूमा मजाले एड गर्न त एनी टाइम हामीले सकि नै हालियो है। ल, अब बजारको बारेमा कुरा गरिहाल्यौँ हामीले होइन। अब केही क्वेरिजहरू तपाईँहरूको हेरौँ, त्योभन्दा अगाडि हामी मार्केटको बारेमा आज बुझौँ के छ। आज 13 अङ्कले मार्केट घट्यो। इन्डेक्सहरूमा के छ भन्दाखेरि होटल एन्ड टुरिज्म, अब होटल फरेस्ट इनले नै क्यारी गरेर लग्यो भनौँ एक हिसाबले 1% बढेको छ होइन। आज त फेरि 15%को रुल लागू भएको छ, 15%ले नै बढेको छ स्टक होइन। सो त्यो कारणले यहाँ केही न केही इन्क्रिमेन्ट देख्यौँ, अरूमा त्यस्तो होइन मजाको चेन्जेसहरू चाहिँ हामीले केही पनि नै पाएका चाहिँ छैनौँ है त। आज 6वटा स्टक जस्तै global IME bank, JSLBB, NICL, RBCL, SCCL, SALICO जस्ता स्टकमा केही पनि चेन्जेस छैन। 197 स्टकमा ड्रप छ भने 65 स्टकमा इन्क्रिमेन्ट देखिन्छ। टप 10 गेनर्समा अब होटल फरेस्ट इन छ, एसकेएचएल देखिन्छ, सूर्यकुण्ड, पाल्पा सिमेन्ट देखिन्छ, शिखर पावर देखिन्छ होइन। 10% माथिमा झापा छ, आरएलइएल देखिन्छ। 10%भन्दा बिलोमा भुजुङ, ENL, super खुदी, SPPL जस्ता स्टकहरू चाहिँ देखिएका छन्। अब टप 10 लुजर्समा जान्छौँ भने आज डोल्टी, AHL, NHPC, Reliance spinning mill होइन, MKHL, MSHL जस्ता स्टकहरूमा 3 पर्सेन्टेजदेखि 5 पर्सेन्टेजसम्मको ड्रप छ। टर्नओभरको हिसाबले हेर्छौँ भने होटल फरेस्ट इन 36 CR, Solu hydro 29, NHPCमा 28, AKJCLमा 23, Reliance spinning मिलमा 19, RLELमा 18.5 CR, Shivam सिमेन्टमा 16, NGPL 13, SY panel 12 र NRNमा पनि 12 करोडको ट्रेडिङ भोल्युम आएको चाहिँ हामीले पाएका छौँ है। त सो ओभरअलको कुरा गर्छौँ भने अब न्युजहरूको कुरा गर्ने भने न्युजहरू नर्मल छ अहिलेलाई होइन। अब केराको भाउ एकदमै बढ्यो भन्ने कुरा आइराखेको छ होइन, तर किसानले चाहिँ 70 रुपियाँभन्दा माथि पाएका छैनन्, 350सम्म चाहिँ रेट पुग्यो भन्ने खालको कुरा आएको छ यहाँ बिचमा होइन। अब अरू कुराहरू हेर्छौँ भने केही छैन है त्यस्तो एकदमै इन्ट्रेस्टिङ न्युज नै भनेर बजारलाई चाहिँ। अब के छ त मेजर ब्रोकरहरूको बाइङ सेलिङ, यतैतिर लागौँ हामी, यसले अलिकति इम्पोर्टेन्ट हामीलाई केही चाहिँ इन्स्टिङहरू दिन सक्छ होइन। अब 58 नम्बर ब्रोकरको आजको मेजर ट्रान्जेक्सनै देखिन्छ। सानी सेक्युरिटिजमा नर्मलै छ, बाइङ अलिकति राम्रो छ, अरूमा सबैमा हामीले नर्मलै पायौँ। 17 नम्बर ब्रोकरमा अलिकति केही न केही चेन्जेसहरू देखिन्छ होइन, बाइङ सेलिङमा ठुलो फ्लक्चुएसन्स छ। सो यही तिनवटा ब्रोकरदेखि लिएर अरू एक दुईवटा इम्पोर्टेन्ट ब्रोकर कुनै छन् भने त्यसलाई ट्र्याक चाहिँ गरौँ है त हामीले। ल ब्रोकरको ट्रेड समरीमा जाउँ हामी सुरुमा, त्यसपछि सुरुमा 58लाई नै हेरौँ। 58को के छ भन्दा आज होटल फरेस्ट इन बेचेको रहेछ है, 50,000 किता चाहिँ बेचेको रहेछ होटल फरेस्ट इन। अब यो चाहिँ यस्तो है, फेरि एकैजनाले यत्रो किता बेचेको हो भनेर नबुझ्दा हुन्छ। अब 58सँग सेयर होल्डरहरू थुप्रो छन् होइन, एकदमै अब नेपालकै सबभन्दा ठुलो ब्रोकर भयो। अब त्यहाँबाट उस्तै पऱ्यो भने 48,000जनाले बेचेको हुन पनि सक्छ, या सरी 48,000 त नभनौँ, यही हिसाबले हजुरहरूले मल्टिपल गर्दा हुन्छ, 4,000 प्लसले बेचेको हुन पनि सक्छ होइन। अब त्यो हिसाबले चाहिँ बाई भएको नै हुनसक्छ, त्यसरी बुझ्नु पऱ्यो है यसलाई चाहिँ। सो मेजर सेलिङ त्यस्तो रहेछ, केही पनि एकदमै एग्रेसिभ सेलिङ या एग्रेसिभ बाइङ चाहिँ यसमा पाइएन होइन। अब 42ले के गरिराखेको छ भन्दा, 42ले चाहिँ के गरेको छ भन्दा सोलो हाइड्रो पावर NHPC किनेको छ, होटल फरेस्ट इन र NHPC नै बेचेको पनि देखिन्छ। अब 17 नम्बरले धेरै बेचेको थियो, आज के बेचेछ भन्दा 17 नम्बरले चाहिँ आज NRN बेचेको रहेछ, अलिकति किनेको एकदम कम्ती कम्ती छ, NRN र AKJCL अलिकति बेचेछ है। अब अर्को क्यापिटल म्याक्सले के गरेको छ भन्दा RLEL किनेछ, AKJCL बेचेछ, AKJCL फेरि किनेछ, UMHL बेचेको छ अलिकति, UMHL किनेको नै अलिकति रहेछ है। सो नर्मल छ। ल अब हामी ब्रोकरको स्टक होल्डिङ केही हजुरहरूको क्वेरी छ भने त्यो अनुसार आज एक वर्षको होल्डिङ अनुसार हामीले ब्रोकरलाई ट्र्याक गरौँ है त। ल अब हजुरहरूको क्वेरिजतिरै लागौँ हामी है। सो भोलिबाट हाम्रो क्लास सुरु हुँदैछ, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो क्लासेसहरूको लागि यो फ्री क्लास हो, यहाँनिर गएर क्लिक गरेर हजुरहरूले चाहिँ मजाले जोइन गर्न पनि सक्नुहुन्छ। र जोइन गरिसकेपछि चाहिँ हाम्रो जुन वेबसाइट छ bullhouseinvestment.com भनेर त्यहाँनिर मैले लिङ्क पनि राख्थौँला, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यहाँबाट रजिस्टर पनि गर्न चाहिँ सक्नुहुन्छ। बुल हाउस इन्भेस्टमेन्ट हाम्रो अहिले बेटा वेबसाइट हो। अब केही समयपछि डिफ्रेन्ट डिफ्रेन्ट है नेप्सेको रियल टाइम होइन के के छ त्यो कुराहरूदेखि लिएर अब सबै कुराहरू नै हामीले चाहिँ यहाँनिर प्रोभाइड गरिदिन्छौँ हजुरहरूलाई। एडिसनल केही फिचर्सहरू त्यसपछि फिडब्याक हजुरहरूबाट मैले लिन्छु नै है त। ल अब स्टक क्वेरिजतिरै लागौँ। अनि अर्को इम्पोर्टेन्ट नोटिस अघि पनि मैले भने, कोही ग्राफिक डिजाइनिङको लागि भिडियो एडिटिङको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, मिड लेभल हुनुहुन्छ भने हाम्रो पोस्टहरू हेर्नुहोला, हाम्रो भिडियोजहरू हेर्नुहोला होइन, टिकटकमा हालिराखेको हुन्छौँ, इन्स्टाग्राममा हालिराखेको हुन्छौँ, त्यहाँनिर हेरेर फेसबुकमा हालिराखेको हुन्छौँ। तपाईँहरूले चाहिँ if capable हुनुहुन्छ त्यतिको भिडियो म पनि गर्छु, त्यतिको पोस्टहरू मैले पनि बनाउन सक्छु जस्तो लाग्छ भने चाहिँ यो bullhouseinvestment@gmail.comमा चाहिँ हामीलाई हजुरहरूको पोर्टफोलियो र सिभी चाहिँ पठाउनु होला है त। ल न्युएस्ट कमेन्ट्सबाट हामी टप कमेन्ट्समा जाउँ है। So I really like your great analysis, your hard work and contribution for the video भन्नुभएको रहेछ। Thank you so much है हजुरलाई। अनि next possible target of NGPL र हाम्रो अप्पर तामाकोसीको भन्नुभएको छ। ल अब NGPL केसमा कुरा गरौँ, फन्डामेन्टल गुड स्टक छ, लगानी राम्रो राम्रै ओभरअल हाइड्रोहरूमा गरेको छ, लङ टर्म बेसिसमा नराम्रो स्टक होइन, सर्ट टर्म बेसिसमा चाहिँ एकदमै क्विक रिभर्सल गेन्सहरू दिन सक्ने होइन पोसिबिलिटिज या पोटेन्सियल एकदम देखाइसकेको चाहिँ छैन होइन। अहिलेलाई चाहिँ सर्ट टर्मको गुड एउटा स्विङको टार्गेट भनेको 500 नै राख्दाखेरि चाहिँ बेटर हुन्छ होइन। र अप्पर तामाकोसीको कुरा गर्दा एकदमै ठुलो स्टक है, हजुरहरूलाई थाहा छँदैछ। यसको मार्केट क्याप नै अब अलिकति यो लेभलभन्दा माथितिर जान थाल्यो भने 5000 करोडतिर पुग्छ, मार्केट क्याप एकदमै धेरै छ। ट्रेडेबल सेयर्सकै कुरा गर्नुहुन्छ भने करोडौँ कित्तामा छ यसको सेयर्सहरू होइन। त्यो भएपछि सप्लाई अलिकति बेसी हुने भयो। अब त्यो लेभलमा रिटर्न्सहरू दिन सकिरहेको छैन। लङ टर्म पर्सपेक्टिभबाट केही न केही बिस्तारै बिस्तारै अब होइन बन्दै जाँदाखेरि, सबै कुरा सुधार आउँदै जाँदाखेरि प्रफिटेबल अब बिस्तारै बन्न सक्ला यो स्टक होइन। राइट सेयर्सहरूको पनि पैसा छ अलिअलि, त्यो हिसाबले जाँदाखेरि केही समयमा लङ टर्ममा एकदमै होइन म्यासिभली लङ टर्ममा केही न केही प्रगति गर्न सक्ला भने एकदमै सर्ट टर्म गेनको लागि हो भने चाहिँ ठुलो रिटर्न चाहिँ अहिले एक्सपेक्ट गर्ने बेला छैन है। एनआइएमबी र प्रभुको बाइङ रेन्ज भनिदिनु न, I really like your analysis भन्नुभएको छ, thank you so much हजुरलाई होइन। एनआइएमबीको लागि तपाईँको 240को टार्गेट राख्नु पऱ्यो होइन, बाइङ रेन्ज 1मा छ। प्रभुको पनि 240कै टार्गेट हो, बाइङ रेन्ज 195 आसपास बिलो आयो भने राम्रै हो है। जिभिएल र रिदीको भनिदिनु न सर भन्नुभएको छ। जिभिएलमा के छ ल? जिभिएलको लागि अब नर्मलै छ होइन, बाइङ रेन्ज आसपास आसपास आउन खोज्दैछ, 570 आसपासको टार्गेट हुन्छ है यसमा चाहिँ। रिदीमा के छ? रिदी अल टाइम हाईमा छ। अब स्टप लस ट्रेड हो भने एक्ट गर्ने, होइन भने कुर्दा नै बेटर हुन्छ बाइङको लागि। होटल फरेस्ट इन भन्नुभएको छ। अब होटल फरेस्ट इनमा भन्न मिल्ने भनेको अब आज पनि कम्प्लिट गेन्समै क्लोजिङ दिएको छ। ठुलो रेड क्यान्डल स्टिक बनेर मार्केटमा पुरै नै सेलिङ आउँदाखेरि अनि एक्जिटको बाटो हेर्दा हुन्छ आइपिओ भने है। एसओ प्यानल के गर्ने होला? भक्तपुरमा 40 करोडको प्रोजेक्ट सुरु भयो, अब के गर्ने भन्नुभएको छ। अब कम्पनीजहरूले कत्रो कत्रो प्रोजेक्ट गर्छ, अब त्यसरी होइन लगानी जस्तै एउटा फिल्डमा देखेर उसले आजको भोलि नै रिटर्न दिने त होइन नि त। त्यो 40 करोड लगानी गरेपछि कति समय लाग्छ त्यहाँनिर हेर्नु पऱ्यो डकुमेन्ट्सहरू सबै होइन, त्यसपछि चाहिँ याद गर्ने है। नभए त अब नर्मल रूपमा हेर्दा हामीले होइन बिपिसिएलको लगानी त लगभग 10-15वटा हाइड्रो पावरहरूमा गरिएको होला। मैले रिसेन्टली सबैको डिटेल रिसर्च नै कुन कुनमा कति लगानी छ भनेर नेप्सेका बेस्ट 5वटा हाइड्रो पावर लगानी वाइज होइन, रिस्क वाइज, अब पोटेन्सियल रिटर्न वाइज मैले तयार गरेर आएको छु। त्यही भएर मैले अहिले रिसर्च गरिराख्दा चाहिँ मैले भेटिराखेको छु होइन। बिपिसिएलको डिभिडेन्डै आउँदो रहेछ 4-5 करोड त होइन अरू कम्पनीजहरूबाट। त्यो हिसाबले अब त्यो सबै कुराहरू मैले मेन्सन गरौँला, एउटा लङ भिडियो नै आउँछ, होपफुल्ली शनिबारसम्म आउँछ कि जस्तो लागेको छ, हेरौँ होइन। रिसर्च सक्यो भने मैले त्यो भिडियो पब्लिस गर्छु। अनि अब त्यो 40 करोडको लगानी चाहिँ कति समयमा चाहिँ अब राम्रो हुने हो त त्यो हेर्नु पर्यो। आजको भोलि नै 40 करोडले चाहिँ अब एकैचोटि यो सेयरलाई यहाँ पुऱ्याउने भन्ने हुँदैन है। सो अहिलेको टेक्निकल कन्डिसन हेर्छौँ भने त 1800को लेभल अबको टेस्टमा चाहिँ यसले सक्सेसफुल्ली ब्रेक गर्न सकेन भने त 1400सम्म पनि आउन सक्ने पोटेन्सियल त देखिन्छ। तर यो लेभललाई चाहिँ ब्रेक गरेर यो लेभलमा केही न केही साइडवेज खेल्छ भने त्यसपछिको फर्स्ट टार्गेट 2000को, त्यसपछिको यो लेभलको टेस्ट, त्यसपछिको टार्गेट 2200को होइन, त्यसपछि सर्टेन समय साइडवेज, त्यसपछि 2500 यसरी जान सक्छ। तर यो लेभललाई एकदमै इम्पोर्टेन्स दिएर हजुरले 1800देखि 1825को एरियालाई चाहिँ याद गर्नु होला है राइजमा चाहिँ। एनआइएमबीको भइहाल्यो, मैले मेन्सन गरेँ। एमएलबिएल भन्नुभएको छ। एमएलबिएलको केसमा हेर्छौँ भने अहिलेको प्रेजेन्ट कन्डिसनमा नर्मल छ, एकदमै एग्रेसिभ सर्ट टर्म बाइङको लागि यसले पनि सिचुएसन चाहिँ क्रिएट गरिसकेको देखिँदैन। हेलो सर नमस्कार, 2 दिन भयो कमेन्ट गर्दैछु प्लिज भन्नुभएको छ। एमएचसिएलको भनिदिनु न भन्नुभएको छ। एमएचसिएल अब मार्केट बन्द थियो है, त्यो कारणले पनि हजुरहरूको क्वेरिजहरूको आएन होला। एमएचसिएलको अहिलेको अब मेजर सपोर्ट हो है यो सपोर्टबाट अलिकति ढकेलिने हो भने लोवर रिजनतिर होइन एउटा ड्रप दिन सक्छ यो स्टकले। 80 लाख कित्ता जति छ, 400सम्मको यसको टार्गेट बन्न सक्छ है। पिपिएल कतिको सम्भावना छ, टार्गेट पनि भनिदिनु न भन्नुभएको छ। पिपिएलको लागि फर्स्ट इनिसियल टार्गेट भनेको तपाईँको लागि 410देखि 15 है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। नमस्कार सर, लकइन पिरियड खुलेपछि सेयरको प्राइसमा कस्तो प्रभाव पर्छ भन्नुभएको छ। ल अघि भर्खर हामीले अप्परको धेरै सेयर छ भनेर कुरा गऱ्यौँ नि होइन। ल अप्परकै इक्जाम्पलबाट हेरौँ है। अप्पर तामाकोसी अब लिस्ट भएको टाइमबाट जाउँ है त हामी होइन। ल 2019बाट सुरु भयो स्टक, त्यसपछि आयो होइन 2020 आयो, यहाँसम्म आइसक्यो 2020 आयो होइन, त्यसपछि 2021को समय आयो, अनि 3 वर्षको लकइन भयो। त्यसपछि के भयो, यो सेयरको लकइन पिरियड इन्ड भयो। कहाँनिर भन्दाखेरि अझै यो त धेरै नै माथि त राइटको एडजस्ट भएर 900 प्लसको रेटमा थियो। अब यहाँबाट चाहिँ लकइन पिरियड इन भइसकेपछि के भयो, सेलिङ प्रेसर्सहरू आउन थाल्यो, भट्टाभट सेलिङ प्रेसर्सहरू ठुलो ठुलो भोल्युममा आउन थाल्यो। त्यो हुँदै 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 अब नराम्रो कम्पनी भन्नाले एक हिसाबले लसमा भइराखेको कम्पनी छ, लकइन पिरियड खुल्छ भने त 100 रुपियाँ 200 रुपियाँ इन्भेस्ट गरेर आएका प्रमोटर्सहरूले त 400 500 800 900 पाउँछन् भने त एक्जिट लिनु भनेको त त्यो त ठुलो रिटर्न आयो नि त उनीहरूलाई त होइन। सो त्यो हिसाबले नराम्रा कम्पनी छन् भने एक्जिट लिएर पुरै नै डाउनफल आउँछ त्यो कम्पनीमा। अब राम्रो राम्रो कम्पनी छन् भने जस्तै अब सेम इक्जाम्पलमा है, सास ऊर्जा हेरौँ। सास ऊर्जा यति गजब कम्पनी छ, ब्याङ्कको जतिकै डिभिडेन्ड दिन्छ। यसको लक इन पिरियड खुलेको पनि होइन यो बेलातिर होला। अब लक इन पिरियड खुलिसकेपछि के भयो, यो लेभलसम्म आयो, तर राम्रो कम्पनी भएको कारण के भयो, यसले डिभिडेन्ड दिइदियो होइन। त्यही बेला हेर्नुहोस् त कति दियो, 8%को डिभिडेन्ड दियो। फेरि के गरिराखेको छ, फेरि 21%को डिभिडेन्ड दियो। सो राम्रो कम्पनी छ भने त्यसले पोटेन्सियल ग्रोथ लङ टर्ममा तपाईँलाई फाइदै दिन्छ। अलिकति लस मेकिङ कम्पनीजहरू छन् र लक इन पिरियड इन्ड भइराखेको छ भने त्यसले चाहिँ गिरावट दिन्छ। सो सकेसम्म टप लेभलमा छ भने त्यति बेला एक्जिट भएर फेरि लो लेभल आउँदाखेरि इन्ट्री गर्दा चाहिँ बेटर हुन्छ है। सो कम्पनी छुट्याउन चाहिँ जान्नु होला है त। Gajendra Basnetji thank you so much. एनआइएमबीको मैले मेन्सन गरिहालेँ। सुदीप नेपालजी thank you हजुरलाई पनि। बिडिसीको भनिदिनु न सर भन्नुभएको छ। बिडिसीमा पनि सर्ट टर्म बाइङ वेट गर्नु, 400 बिलो आयो भने गाह्रो पार्न सक्छ। सो कुर्दा नै राम्रो देख्छु है मैले अहिले एकछिन चाहिँ। एसकेएचएलको बाई छ, के गर्ने होला सर भन्नुभएको छ। एसकेएचएलको ट्रेडिङ भोल्युम के छ? ल एसकेएचएलको अब आज 1265मा गएर क्लोज गरेको छ होइन, 1200को बाहिर छ। हजुर प्रफिटमा हुनुहुन्छ, तपाईँको डिमान्डमा आइसकेको छ भने अब बेच्दा भयो होइन, प्यानिक बनाइराखेको बेला। बन्दीपुर के गर्ने, thank you so much भन्नुभएको छ। बन्दीपुरको अवस्था नर्मल देखिन्छ। सर्ट टर्म बाईको लागि 950को एरियाको ब्रेकआउट भयो भने एकदमै बेटर सर्ट टर्म बाईलाई, होइन भने 950 फर्स्ट टार्गेट है। भोज राईजी thank you so much हजुरलाई लभ रियाक्सन्सको लागि, र भूमि भट्टजी हजुरलाई पनि thank you so much है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरी छ भने कमेन्ट गर्नु होला, र जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सब्सक्राइब गर्नु होला, र सबैजनाले चाहिँ हाम्रो यो फ्री एनालाइसिसको क्लासेस चाहिँ जोइन गर्नु होला है त, फ्री क्लासेस।